मान्छे मृत्यु भयो, उहाँको लास आइसक्यो, दाह संस्कार गरिसक्यो, सबै भइसक्यो, उहाँहरूलाई थाहा छैन। अब श्रम स्वीकृतिभित्र अवधिभित्रै तपाईँको मान्छे मृत्यु भएछ भने पनि केही रकम पाउनुहुन्छ तपाईँहरूले, र त्यो मिति सिद्धिएछ भन्नुहुन्छ भने तपाईँहरूले 25,000 रुपियाँ त ढुक्कै पाउनुहुन्छ। र अनि अर्को कुरा, वैदेशिक रोजगारमा गएर आएको मान्छे विदेश बितेर आयो भनेपछि नेपाल सरकारले नेपाल एयरपोर्टदेखि दाह संस्कार गर्ने ठाउँसम्म तपाईँलाई त्यो फ्री डेलिभरी हुन्छ, तपाईँको केही पनि लाग्दैन, एक रुपियाँ खर्च हुँदैन। नमस्कार, म अमर श्रेष्ठ, म आप्रवासी श्रमिक सञ्जालको जिल्ला अध्यक्ष बाँकेको। तपाईँले क्वेसन्स एकदम राम्रो गर्नुभयो, सान्दर्भिक गर्नुभयो। अहिलेको कन्टेक्स्टमा नेपालको आर्थिक स्थिति पनि उथलपुथल नै छ, त्यही माथि अलि राजनीतिक पनि त्यस्तै छ। त्यस कारणले नेपालमा थुप्रै युवाहरू वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता पनि छ, आफ्नो क्यारियरको लागि पनि। त्यस कारणले अहिले नेपालको कन्टेक्स्टमा प्रतिदिन 2500 3000 जतिको हाराहारीमा वैदेशिक रोजगारमा मान्छेहरू गइरहेको अवस्था छ। र यो अवस्थामा नेपाल सरकारले कतिपय अवस्थामा कुनै कुनै ठाउँ ठाउँहरूमा पनि अलि यो वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई शिक्षा सिकाएर मतलब स्किल वर्कर बनाएर पठाउँ भन्ने नीति नियम ल्याएको छ। तर विगत केही वर्ष पहिला र अहिले पनि तत्कालै पनि थुप्रै मान्छेहरू विदाउट स्किल गएको अवस्था छ। त्यो विदाउट स्किल जाँदाखेरि श्रमिकले पाउनुपर्ने जुन स्यालेरी छ त्यो कमै छ र पाउनुपर्ने सेवा सुविधा छ त्यो पनि कमै छ। त्यस कारणले गर्दाखेरि नेपालीहरू सधैँभरि लेबरको लेबर भइरहेको अवस्था पनि छ। त्यस कारणले यो अवस्थामा चाहिँ हाम्रो यो संस्थाले नेपाल सरकारसँग कोअर्डिनेसन गरेर वैदेशिक रोजगारमा भरसक नजाउँ भन्ने हो र हाम्रो यो संस्थाले जानु परिहाले तापनि केही न केही सिपमूलक तालिम जस्तै इलेक्ट्रिसियन, प्लम्बर है, अनि हाउसकिपिङ, अनि केयर गिभरहरू, अनि सेक्युरिटी जस्ताहरू कार्यक्रम जस्ता कामहरू सिपहरू सिकेर जानुहोस् भनेर हामीले सहकार्य गर्छौँ र सल्लाह पनि दिन्छौँ।
पछिल्लो समय विदेशमा रहेर विदेशमा काम गर्दा गर्दै अङ्ग भएको भन्ने कुराहरू बुझेको छ। यो अङ्गभङ्ग हुँदाखेरि स्वदेशमा हेर्ने दृष्टिकोण, उता हेर्ने दृष्टिकोण र उहाँहरूले अङ्गभङ्ग भइसकेपछि अरू उहाँहरूले पाउने श्रम स्वीकृति, बिमा जस्ता कुराहरू छन्। यस्ता कुरामा हाम्रो सरकार मात्रै नहोइन, स्वयं पनि कमजोरी भएको देखिन्छ, बिमा नरहेको देखिन्छ र बिमा नपाएको देखिन्छ र अङ्गभङ्ग भएर स्वयं घरमै बसिरहेको अवस्था छ। यस्तो अवस्थालाई तपाईँहरूको संस्थाले कसरी हेर्नुभयो?
यो धन्यवाद, अझ राम्रो क्वेसन निकाल्नुभयो। यो श्रम स्वीकृति लिएर जानै पर्छ भनेर नेपाल सरकारले पनि एउटा मापदण्ड राखेको छ र कतिपय मुलुकहरूमा कतिपय नेपाली कामदारहरू बिना श्रम स्वीकृति तल्लो बाटो हुन्छ कि कोही इन्डियाबाट हुन्छ कि कोही सेटिङबाट गएको अवस्था पनि छ। र त्यस्तो अवस्थामा त्यो मान्छेहरू वैदेशिक रोजगारमा गएर मृत्यु भयो, तङ्गभङ्ग भयो र या केही प्रब्लम्स भयो भनेपछि नेपाल सरकारलाई पनि त्यसलाई रेस्क्यु गर्न एकदम गाह्रो छ। अनि हामी जस्तो सङ्घ संस्थाहरूलाई पनि झनै गाह्रो छ। हामीले गर्ने भनेको त्यस्तो अवस्थामा वैदेशिक रोजगारमा गएको एउटा हाम्रो संस्थाहरू छन्, त्यहाँ भएका स्थानीय मान्छेहरूसँग कोअर्डिनेसन गर्ने एउटा NRN भन्ने संस्थाहरू छन् होइन। त्यस्ता संस्थाहरूसँग हामीले कोअर्डिनेसन गरेर उहाँहरूलाई हामीले नेपाल फिर्ती गराउने पनि गरेका छौँ। र अर्को कुरा हाम्रो संस्थाले के गर्छ भनेपछि भरसक तपाईँहरू बिना श्रम स्वीकृति वैदेशिक रोजगारमा जाँदै नजानुहोस् भन्छ। किन भन्नुहुन्छ भने चाहिँ भोलि तपाईँ उहाँ गएर तङ्गभङ्ग हुनुभयो, तपाईँको कम्पनी राम्रो भएन, तपाईँले गर्नुपर्ने काम तपाईँले पाउनु भएन भन्ने जस्ता कुराहरू उहाँले पाउनु भएन भनेपछि हामीलाई एकदम सजिलो हुन्छ, नेपाल सरकारलाई पनि सजिलो हुन्छ रेस्क्यु गर्न। र जुन मान्छे श्रम स्वीकृति गरेर गइसकेपछि त्यो श्रम स्वीकृति अवधिभित्रै त्यो मान्छे तङ्गभङ्ग भयो भने या चाहिँ त्यो मान्छेको मृत्यु भयो भनेपछि नेपाल सरकारले र उहाँको सरकारले केही रकमहरू दिन्छ। जस्तै नेपाल सरकारको यो कल्याणकारी कोष भन्ने छ, त्यसबाट तपाईँको 10 लाख रुपियाँ पाउनुहुन्छ उहाँहरूले। र नेपालमै जाने बेलामा एजेन्टहरू भनौँ न नेपाल सरकारको मापदण्ड अनुसार रहेर इन्सुरेन्स गरिएको हुन्छ, त्यसबाट 14 लाख रुपियाँ पाउँछ। त्यस कारणले तपाईँको लगभग 24 लाख रुपियाँ पाउने अवस्था हुन्छ यदि उहाँहरूले मृत्यु भएको सही मितिमा एकदम त्यो जुन एउटा टाइमिङ पिरियड छ त्यो टाइमिङ पिरियडभित्र जिल्ला प्रशासन कार्यालयमा उहाँले गएर रिपोर्ट गर्नुभयो भनेपछि 24 लाख रुपियाँ पाउने अवस्था पनि छ। र अनि अर्को कुरा तपाईँको वैदेशिक रोजगारमा गएको बेलामा त्यहीँको कम्पनीले त्यो वैदेशिक रोजगारी मतलब विदेशी कामदारलाई जस्तो हामीहरूको लाई उहाँ त्यो सरकारले या त्यो कम्पनीले बिमा गरिदिएको हुन्छ। यदि बिमा गरिदिएको छ र उहाँको पोलिसी अनुसार कम्पनीले हामीलाई त्यो कामदारलाई राखेको छ भनेपछि त्यो मान्छे बित्यो भने उहाँको पोलिसी अनुसार त्यहाँको तलब, सेवा सुविधा, भत्ता अनि उसले पाउने कम्पनीलाई पाउने सेवा सुविधा र इन्सुरेन्ससम्म नेपाल सरकारलाई मार्फत उसले पठाएको अवस्था पनि छ। जस्तै अहिले हामीले त्यहाँ हाम्रो नेपालगञ्ज बाँकेमा बेलासपुरमा एकपुर दयाराम चिडीमार उहाँ चाहिँ दुबईमा मृत्यु, उहाँको चाहिँ दुबईमा मृत्यु भएको थियो। उहाँको कम्पनीले उहाँलाई नेपाली 92 लाख रुपियाँ दिएको अवस्था पनि छ हैन। अब यस्ता कुराहरू चाहिँ गाउँ गाउँमा बसेका बिचरा दूर दराजमा बसेर वैदेशिक रोजगार गएका मान्छेहरूले यो कुरो थाहा छैन नि हैन। अब वैदेशिक रोजगारको गएको बेलामा उहाँको सरकारले नेपाल एम्बेसी मार्फत जिल्ला प्रशासन कार्यालयमा पैसा पठाउने सिस्टम छ र कतिपय कुरा यस्तो छ कि जिल्ला प्रशासन कार्यालयमा त पैसा आयो तर मृतक परिवारलाई थाहा छैन। त्यस कारण यो कुराहरू चाहिँ हाम्रो यो संस्थाले जनचेतनामूलकहरू कार्यक्रम चलाइरहेको छ। स्कुल स्कुलमा गएर पनि यो कार्यक्रमको लागि यस्तो यस्तो कार्यक्रम हामीले गरेका पनि छौँ होइन। अनि विगत एक साल पहिला हामी यो राप्ती सोनारी को वार्ड नम्बर 6 मा स्थित सरस्वती माध्यमिक विद्यालयमा हामीले यसैको बारेमा जनचेतनामूलक कार्यक्रम हामीले गरेका थियौँ। त्यो कार्यक्रम गर्दाखेरि त्यहाँको वडाध्यक्ष लगायत त्यहाँका प्रहरीहरूले हामीलाई एकदम प्रशंसा गरेर सम्मान पनि गर्नुभएको थियो प्रमाणपत्रसहित होइन। अनि यसमा यो हाम्रो कोलपुरको त्यो महेन्द्र के भन्छ महेन्द्र स्कुल होला, त्यहाँ पनि हामीले यो कार्यक्रम गरेका थियौँ होइन। त्यस कारण यी कार्यक्रमहरू हाम्रो संस्थाले गरिरहेको छ। र यदि वैदेशिक रोजगारमा गएर आएको मान्छे छ र त्यो मान्छेको 10औँ वर्ष भयो, 20औँ वर्ष भयो भए तापनि तपाईँको त्यो श्रम स्वीकृति मरिसकेछ भएर पनि भयो भने पनि तपाईँ त्यो मान्छे मृत्यु भयो भनेपछि उसले क्रिया खर्च स्वरूप 25,000 चाहिँ त्यो जिन्दगीभरिको लागि हकदार चाहिँ छ।
यस्ता कुराहरू पछिल्लो समय गुमगाम रहेको र धेरै नेपालीहरूले थाहा नभएको अवस्था छ। यस्तो थाहा पाउनलाई तपाईँले जुन स्थानीयसँग जनतासँग जहाँ गएर उहाँहरूलाई सूचना दिने अथवा जिल्ला प्रशासनबाट तथ्याङ्क लिएर नामावली प्रकाशन गर्ने जस्ता कुराहरूमा तपाईँहरूले भूमिका खेल्नु भएको छ कि छैन?
अवश्य नै हामी खेलिरहेका छौँ। अहिले नेपाल सरकार र यो स्विस सरकार अन्तर्गत एउटा संस्था छ हाम्रो यो सामी परियोजना भन्ने, उसको मातहतमा रहेर हामीहरूले कोअर्डिनेसन गरिरहेका छौँ। प्रत्येक पालिका पालिकामा अनि वडा वडामा गएर पनि हामीले यो डाटा कलेक्सन गर्ने काम पनि गरिरहेको छ त्यो संस्थाहरूले। हामीहरूले सहकारी रूपमा हामी हिँडिरहेका छौँ होइन। त्यस कारण यो संस्थाले बेला बेलामा जनचेतनामूलकहरू हामीले गरिरहेका छौँ र यो संस्थासँग हामीले कोअर्डिनेसन गरेका पनि छौँ। र हामी योभन्दा पहिला मेरो सायद 2 वर्ष पहिला हामीले 3 महिनासम्म यो ट्राफिक नियम सम्बन्धी, लागु औषध सम्बन्धी र वैदेशिक रोजगार सम्बन्धी हामीले एउटा यो क्याम्पिङ गरेका थियौँ। हाम्रो यो सामुदायिक प्रहरीसँग एट्याच गरेर त्यो पनि एकदम राम्रो भएको थियो। एकदम उत्साहपूर्ण रूपमा हामीले त्यो कार्यक्रम सफलतापूर्वक हामीले त्यो कार्यक्रम सकाएका थियौँ। भनेपछि यो अहिले चाहिँ यो तत्कालको लागि सामी परियोजनाले हामीलाई लिड गरेको अवस्था पनि रहेको छ।
पछिल्लो समय जुन तपाईँले भन्नुभयो नेपालगञ्जकै एकजनाले 92 रुपियाँ लाख पाउनुभयो, त्यो जिल्ला प्रशासन मार्फत आउँछ। यस्ता केसहरू जिल्ला प्रशासनमा सायद धेरै होला। त्यो भूमिकामा तपाईँहरूले अब कसरी खेल्ने
हो? यो यस कन्टेस्टमा कस्तो हुन्छ भन्नुहुन्छ भनेपछि कहिले कहिले त्यो कम्पनीमा आफ्नो कोही मान्छे छ, गाउँको मान्छे कोही छ भनेपछि त्यो कम्पनीले त्यो मान्छे मार्फत डाइरेक्ट मृत्युको फ्यामिलीलाई दिने अवस्था पनि गरेको छ। र त्यस्तो केही पनि छैन भनेपछि कहिले कसो के हुन्छ भन्नुहुन्छ भनेपछि वैदेशिक रोजगारमा आइसकेपछि त्यो देशको एम्बेसीमा गएर त्यो कम्पनीले नेपाल एम्बेसीमा गएर कोअर्डिनेसन गर्छ र त्यो नेपाल एम्बेसीले फेरि त्यो सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा पैसा पठाएको अवस्था छ। र त्यो अवस्थामा सुन्नमा आएको छ कि थुप्रै पैसाहरू त्यसरी आएको छ तर मान्छेहरूले डिस्प्याच गरेको छैन या त मान्छेले पाएको छैन भन्ने छ होइन। त्यो कहाँसम्म सत्य तथ्य छ त्यो त मैले सुन्नमा आएको मात्रै हो। तर सिस्टमिक तरिकाले भन्नुहुन्छ भनेपछि त्यो आउने तरिकै त्यही हो।
मान्छे मृत्यु भयो भने त्यो कम्पनीले आएर नेपाल एम्बेसीमा डकुमेन्ट बुझाउँछ र पैसा पनि बुझाउँछ। त्यो नेपाल एम्बेसीले फेरि तपाईँको सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा को एकाउन्टमा पैसा आउँछ। त्यो चाहिँ अब जिल्ला प्रशासन कार्यालयले अब कति कुन तरिकाले अब चुस्त दुरुस्त तरिकाले त्यसले अब डिस्प्याच गरेको जस्तो पैसा होइन, त्यो कुराहरू चाहिँ अब बुझ्नु बाँकी नै छ सर होइन। तर यो अवस्थामा कतिपय दूरदराजमा बसेर रहेका तिनी गाउँका मान्छेहरूलाई यो कुराको थाहा हुँदैन सर।
अन्तिममा तपाईँले जुन तपाईँको संस्थाले जुन अभियान चालिरहनु भएको छ, नेपालबाट जानुभएका श्रम स्वीकृति लिएर विदेश जानुभएका अथवा श्रम स्वीकृति नलिएर भारतका विभिन्न ठाउँबाट जानुभएका उहाँहरू अङ्गभङ्ग भएको, मृत्यु समेत भएको र तर नेपालमा भएको त्यस्ता मान्छेहरूलाई अबको उसमा तपाईँहरूले जुन अहिले बिमाको रकम, इन्सुरेन्सको कुराहरू ल्याइरहनु भएको छ, त्यो सम्बन्धीको उहाँहरूलाई ले कसरी सम्पर्क गर्ने, तपाईँहरूलाई कहाँ सम्पर्क गर्ने?
अब अहिले सर्वप्रथम त तपाईँको अहिले नेपाल सरकारले वैदेशिक रोजगार जाने बेला जाने भनेर जो 111वटा देशहरूलाई खुल्ला गरेको छ। विदाउट श्रम स्वीकृति नजानुहोस् भनेर उसले बेला बेलामा हामीलाई वार्निङ पनि दिएको हुन्छ। अनि हामी जस्ता सङ्घ संस्था थुप्रै छन् र यो संस्थाहरूले हामीले पनि भनिराखेका हुन्छौँ। र कतिपय कन्टेक्स्टमा तपाईँको के छ भने एजेन्ट जो हुन्छ नि सर, त्यो एजेन्टहरू हामीभन्दा एक स्टेप अगाडि हुन्छन् कि सर होइन। किनभने हामी पीडामा छौँ, ऋण छ, टाउकाभरि जानु छ आफूलाई होइन, पैसा कमाउनु छ, देशमा स्थिति देशको स्थिति यस्तो छ होइन। त्यस कारणले अब विश्वास नगरौँ भनेपछि आफ्नो काम हुन्न, विश्वास गरौँ भनेपछि पैसा फसिनुको सम्भावना बढी छ। त्यस कारण यो एकदमै 50-50को यो रिस्क मदर मान्छेले हिँड्नु परिरहेको हुन्छ होइन। तर पनि अबको यो अवस्थामा पनि हामीहरू त्यस्तै अब एजेन्टकै पछि लाएर हामी हिँड्यौँ भनेपछि डुब्ने सम्भावना निश्चित नै छ। अब मेरो अङ्कलको छोरा भनौँ न, मेरो भाइ पर्छ, नाम त नलिउँ यहाँ, ऊ चाहिँ साइप्रसको किन सर यो पोर्चुगलको लागि भनेर एप्लाई गरेछ, 10 लाख रुपियाँ दिएछ। त्योसँग 15-20 जना मान्छेले 10-10 लाख रुपियाँ उठाएर लगेर गएछ। अहिले मान्छे सम्पर्क विहीन छ, मान्छे गायब। अब त्यस्तो अवस्था छ। उनीहरूले पनि अब यो उसमा काठमाडौँको त्यो उसमा पुलिस प्रभाग विभाग के भन्छ त्यहाँ रिपोर्ट गरेका छन् तिनीहरूले होइन, पक्राउ पुर्जी पनि जारी भइसकेको छ अरे होइन। त्यस कारण हामी पनि यतिकन वैदेशिक रोजगारमा जान पाएँ, भिसा आयो या चाहिँ राम्रै देशमा जान पाएँ, सस्तोमा जान पाएँ भन्दा बित्तिकै तपाईँहरूले यो नेपाल सरकारको नीति नियमभित्र नरहिकन काम नगर्नु हुन र गर्न र नगराउनु हुन एकदम हामी हृदयदेखि यो अनुरोध गर्दछौँ। र प्रायः तपाईँ जानै छ भनेपछि काम सिक्नुहोस्। काम सिकेर नेपाल सरकारले तोकेका निश्चित देशहरू छन्, तिनी देशमा श्रम बिना तपाईँ नजानुहोस् र तपाईँ त्यत्तिकै जानुभयो भनेपछि तपाईँले साह्रै दुःख पाउनुहुन्छ। नेपाल सरकारलाई पनि पीडा हुन्छ, दुःख हुन्छ, हामी सङ्घ संस्थाहरूलाई पनि दुःख हुन्छ र तपाईँको घर परिवारलाई पनि दुःख हुन्छ। र अर्को एउटा कुरा, तपाईँ वैदेशिक रोजगार जाने बेलामा तपाईँको फोटोकपी, पासपोर्टको फोटोकपी, तपाईँ जान लाउनु भएको कम्पनीको एक कम्पनीसँग गरेको एग्रिमेन्ट पेपरहरू र तपाईँको जाने देशको बारेमा र तपाईँको श्रम स्वीकृतिको यी 3-4वटा चिजको फोटोकपी गरेर तपाईँको घरमा पक्का दिनुहोस् तपाईँहरूले, ताकि भोलि बिहान तपाईँ कहीँ कतै जानुभयो, तपाईँलाई केही कसो भयो भनेपछि त्यसको आधारमा तपाईँलाई हामीले खोज्न, नेपाल सरकारले खोज्न, तपाईँको परिवारले खोज्न सजिलो हुन्छ। धन्यवाद।
तपाईँलाई मैले यो जुन अङ्गभङ्ग विदेशमा गएका र केही नथाहा पाएका नेपालीहरूले चाहिँ उनीहरूले कसरी सम्पर्कमा आउने, कसरी खोजीनीति गर्ने भन्ने विषय भनेको यसको अलिकति प्रश्न पारिदिनु न।
जुन मान्छे थाहा नभएर अहिलेसम्म बस्नुभएको छ र जुन मान्छेको आफ्नो मान्छे मृत्यु भयो, उहाँको लास आइसक्यो, दाह संस्कार गरिसक्यो, सबै भइसक्यो, उहाँहरूलाई थाहा छैन। अब तपाईँहरू जाने भनेको सिधा जिल्ला प्रशासन कार्यालयमा एमआरसी भन्ने अफिस छ, त्यहाँनिर कोठा छ, त्यहाँ गएर त्यो मृत्यु भएको मान्छेको पासपोर्टको फोटोकपी लगेर बुझाउनुहोस्। मेरो मान्छे यस्तो यस्तो तरिकाले विदेश गएको, यसो यसरी बिमारी भएर आएको या चाहिँ यसो यसो भएर मृत्यु भएर आउनुभएको, यसको बारेमा के छ हजुर भनेर सोध्नुहोस्। तपाईँ चाहिँ यदि श्रम स्वीकृतिभित्र अवधिभित्रै तपाईँको मान्छे मृत्यु भएछ भने पनि केही रकम पाउनुहुन्छ तपाईँहरूले, र त्यो मिति सिद्धिएछ भन्नुहुन्छ भने तपाईँहरूले 25,000 रुपियाँ त ढुक्कै पाउनुहुन्छ। र अनि अर्को कुरा, वैदेशिक रोजगारमा गएर आएको मान्छे विदेश बितेर आयो भनेपछि नेपाल सरकारले नेपाल एयरपोर्टदेखि दाह संस्कार गर्ने ठाउँसम्म तपाईँलाई त्यो फ्री डेलिभरी हुन्छ, तपाईँको केही पनि लाग्दैन, एक रुपियाँ खर्च हुँदैन। त्यहाँ नेपालमा त्यहाँ एजेन्टहरू थुप्रै छन्, 30,000 लिने, 20,000 लिने पनि सुनिएको छ। त्यो तपाईँहरूले त्यस्तो तिर्नै पर्दैन, यो नेपाल सरकारले फ्री गरेको अवस्था पनि रहेको छ।
हवस्, धन्यवाद।
धन्यवाद, नमस्ते।